एसईई तयारीमा लाग्नुभएका सम्पूर्ण साथीहरूमा TFM by Ashok Kumar Mandal YouTube च्यानलमा स्वागत र हार्दिक अभिनन्दन साथीहरू। आजको कोसेली जुन छ तपाईहरुको अब एसईई लङ मोडेल क्वेसन जुन चाहिँ घाताङ्कबाट इन्डिसिसबाट सोधिन्छ, जुन ग्रुप सी को लागि जसको चाहिँ हल गर्दा तपाई 4 मार्क्सको क्वेसन प्राप्त गर्नुहुन्छ साथीहरू। त यहाँ चाहिँ हेर्नु, यसमा चाहिँ क्वेसन लामो देखिए पनि साथीहरू यसको हल एकदम सजिलो हुन्छ। जुन चाहिँ तपाईहरुले अलिकति हामी चाहिँ ट्रिक अपनाउन सक्यौँ भने त्यो ट्रिकलाई यदि मध्यनजर ध्यान दिन सक्यौँ भने साथीहरू, त यसमा चाहिँ तपाईहरुलाई अब के अरे हामीलाई खण्डीकरणको लागि जति सूत्रहरू हुन्छन् बीजगणितीय सूत्रहरू, त्यो सूत्रहरू दिमागमा रह्यो भने त हामी त्यस्तो ट्रिकहरू अपनाउन सक्छौँ साथीहरू। त जस्तै अब यहाँ मोडल नम्बर 1 मा चाहिँ लिइरहेको छु साथीहरू। त्यसको सोलुसन गर्दा हेरौँ त साथीहरू, यहाँ चाहिँ तपाईहरुले यो प्रकृतिलाई बुझ्नुपर्ने हुन्छ। यो पहिलो प्रकृतिको क्वेसन हो। जस्तै हेरौँ त यहाँ साथीहरू, यहाँ हेर्नु हो, अब आधार उही हुँदा भागमा हुँदा साथीहरू, आधार एउटै हुँदा भागमा हुँदा घाताङ्कहरू के गरिन्छ, घटाइन्छ। त यहाँ चाहिँ हामीलाई के हुन्छ भने x को घाताङ्क ए स्क्वायर अनि यो तलको चाहिँ माथि घटाइन्छ। त माथि जाँदा यसको अंश चाहिँ के हुन्छ, हरलाई अंश बनाउँदा घाताङ्कको चिन्ह बदलिन्छ। त यहाँ साथीहरू माइनस एबी छ, त्यसैले आधार उही छ, फेरि एउटै राखेर घाताङ्कहरू चाहिँ चेन्ज गर्ने हो। त A plus A plus AB plus B square अनि होल घाताङ्क हामीलाई के भयो त ए माइनस बी साथीहरू। त ध्यान दिनु होला, यहाँ के रुल लगायो भने x को घाताङ्क ए बाई x को घाताङ्क माइनस बी छ भने त आधार उही हुँदा भागामा हुँदा माथि जाँदा चिन्ह बदलेर जोडिन्छ साथीहरू। त यो जोडिन्छ, अर्थात् x को घाताङ्क ए प्लस बी भयो, तल हरलाई अंश लाग्दा घाताङ्कको चिन्ह चाहिँ चेन्ज हुन्छ, अर्थात् यहाँ माइनस छ त माथि गएर प्लस भयो र गुणामा हुँदा घाताङ्कहरू जोडियो। त यो चाहिँ हामीलाई रुल लगाए साथीहरू। त त्यस्तै यो प्रकृतिलाई बुझ्नुको त्यस्तै चाहिँ अर्को पनि हेरौँ साथीहरू, सेम छ, सेम प्रकृतिको छ, यहाँ पनि भागामा छ। त x को घाताङ्क बी स्क्वायर प्लस यहाँ चाहिँ बिसी, त्यस पछाडि अब बी स्क्वायर बिसी आइसकेपछि अब सी स्क्वायर त प्लस सी स्क्वायर, त यो क्रम मिलाएर लेखे साथीहरू। अनि यसको होल घाताङ्क हामीलाई बी माइनस सी छ। त्यस्तै तपाईलाई यहाँ चाहिँ सेम तरिकाले हेरौँ त यहाँ x को घाताङ्क अब सी स्क्वायर प्लस एसी आयो प्लस सिए, यहाँ चाहिँ एसी, अब यसलाई सिए लेख्न सक्छौँ क्रममा। यहाँ चाहिँ माइनस तल छ त माथि जाँदा यो चाहिँ प्लस ए स्क्वायर क्रममा लेखेँ साथीहरू, माइनस सिए। अब यो प्रकृतिलाई तपाईहरुले बुझ्ने प्रयास गर्नु साथीहरू। यहाँ हेरौँ त हामीलाई A square plus AB plus B square अनि माइनस एबी छ। त यो प्रकृतिलाई यदि हेर्नुहुन्छ भने साथीहरू त हेरौँ त यहाँ हो के, त हामीलाई हेरौँ त ए क्यू माइनस बी क्यू बराबर के हुन्छ त ए माइनस बी अनि into A square plus AB plus B square हुन्छ हुँदैन? त जुन सिँढीबाट हामी माथि जान सक्छौँ त्यही सिँढीबाट हामी तल पनि आउन सक्छौँ साथीहरू। अर्थात् यसको सट्टामा हामीसँग यति बराबर यति हुन्छ, जबकि यहाँ यो छ उल्टो लेखिएको छ साथीहरू, यो अगाडि छ यो पछाडि छ, आखिर त्यही प्रकृति हो। यसलाई बुझ्नुभयो भने त हेरौँ त साथीहरू, यहाँ चाहिँ हामीलाई यो A minus B, A minus B अनि A square plus AB plus B square, A square plus AB, त यो हाम्रो A cube minus B cube हो। त्यसैले हामी चाहिँ के भयो त A cube minus B cube into, यो बुझ्नको लागि यो लम्बुरिरहेको छु साथीहरू। त्यस्तै यहाँ चाहिँ हेरौँ, यहाँ पनि सेम प्रकृति छ, B square plus BC plus C square, त सेम प्रकृति भएको कारणले यो B cube minus C cube. त्यस्तै तपाईँलाई अर्को फेरि एक्सको घाताङ्क, अब यहाँ चाहिँ सी क्युब माइनस ए क्युब भइसकेपछि साथीहरू यो जुन छ यो प्रकृति तपाईँहरूले बुझ्नुभयो। अब यसमा चाहिँ आधार एउटै हुँदा गुणामा हुँदा आधार उही राखे घाताङ्कहरू जोडिन्छ, यो रुल तपाईँहरूलाई थाहै होला, जोडिन्छ, plus B cube minus C cube plus C cube minus A cube हुन्छ। त्यसरी हेर्ने हो भने साथीहरू हेरौँ, यसमा चाहिँ तपाईँलाई एसँग ए क्युब प्लस छ माइनस छ काट्यो, सी क्युब प्लस माइनस काट्यो, अनि यो दुइटै काट्यो, अर्थात् एक्सको घाताङ्क केही बचेन जिरो, किनभने घटाउ भएको छ साथीहरू। त जिरो हुँदा कुनै पनि आधारको घाताङ्क जिरो हुँदा मान 1 हुन्छ। त यो नै हाम्रो आवश्यक सोलुसन भयो साथीहरू। त्यस्तै साथीहरू अब क्वेसन नम्बर 2 मोडेल 1 मा चाहिँ मोडेल क्वेसन नम्बर 1 अब 2 लिए साथीहरू। यहाँ चाहिँ हेरौँ यो प्रकृति चाहिँ हेर्नु होला, ठुलो देखिए पनि यसमा चाहिँ जेनरली कन्सेप्ट कस्तो हुन्छ भने विद्यार्थी साथीहरूको जे गरेर भए पनि हामी चाहिँ क्वेसन के अरे एन्सर 1 निकाल्नु छ अनि जसरी तसरी चाहिँ एसईको कपी चाहिँ काट्दा चाहिँ साथीहरू त्यस्तै चाहिँ विद्यार्थीहरूले के गर्छन् त, विद्यार्थी साथीहरूले जसरी तसरी मिलाएर 1 चाहिँ निकालिदिने गरेका हुन्छन्। त्यस्तो होइन साथीहरू, यसमा चाहिँ तपाईलाई बीजगणितका सूत्रहरूको र घाताङ्कको जुन रुल छ त्यो प्रकृतिलाई बुझ्नुपर्ने हुन्छ। त यहाँ हेरौँ साथीहरू, यो चाहिँ होल घाताङ्क छ फेरि, त यसमा हेरौँ त यो चाहिँ यदि तपाईलाई यहाँ होल घाताङ्क छ, होल घाताङ्क छ त यो के हुन्छ त हामीलाई घाताङ्कको रुल अनुसार यदि x को घाताङ्क m छ, यसको होल घाताङ्क n छ भने त x को घाताङ्क mn भइहाल्छ, अर्थात् दुईटै घाताङ्क गुणा हुन्छ। त सेम प्रकृतिले यहाँ हेरौँ त 2 छ, होल घाताङ्क छ त 2ले यहाँ चाहिँ दुईटैलाई त 2 ले a लाई फेरि 2 प्लस 2b भइहाल्यो इन्टु फेरि x को घाताङ्क तपाईलाई यहाँ 2b into चाहिँ 2b plus 2c भइहाल्यो, दुईटै गुणन गर्दा इन्टु फेरि x को घाताङ्क 2c plus तपाईलाई 2a भयो साथीहरू बाई। अब यहाँ चाहिँ हेरौँ x को घाताङ्क 4ले होल घाताङ्क हुँदा घाताङ्कहरू गुणन गरिन्छ साथीहरू। हामीलाई तपाईहरूलाई थाहा छ x y को होल घाताङ्क यदि mn छ भने m छ भने त्यस्तो भएमा के हुन्छ, x को घाताङ्क m into y को घाताङ्क पनि m हुन्छ साथीहरू। त यो रुल हामीलाई यहाँ चाहिँ लगाउँछौँ। त x को घाताङ्क चाहिँ 4 छ होल घाताङ्क, त 4a into x को घाताङ्क 4b into x को घाताङ्क 4c। अब रुल गुणामा हुँदा आधार एउटै हुँदा आधार उही राखी घाताङ्कहरू जोडिन्छ, त 2a plus 2b plus 2b plus 2c plus 2c plus 2a अनि बाई तल पनि आधार उही राखी घाताङ्कहरू जोडिन्छ, 4a plus 4b plus 4c भयो साथीहरू। त 4c घाताङ्कमा आइसकेपछि यहाँ चाहिँ हेरौँ x को घाताङ्क 2a 2a 4a plus 2b 2b 4b plus 2c 2c 4c भइसकेपछि अब बाई x को घाताङ्क 4a plus 4b plus 4c। त यो भइसकेपछि साथीहरू अब हेरौँ भागमा हुँदा हामीलाई के हुन्छ, x को घाताङ्क a by x को घाताङ्क b हुँदा के हुन्छ, भागमा हुँदा बट्टेमा हुँदा भिन्नमा भिन्नात्मक रूपमा हुँदा घाताङ्कहरू के गरिन्छ त, आधार उही राखी घाताङ्कहरू घटाइन्छ, अर्थात् तलको हर माथि जाँदा चिन्ह बदलिन्छ। त सेम प्रकृतिले साथीहरू x को घाताङ्क 4a plus 4b plus 4c, त यो माथि सबै जाँदा सबै माइनस हुने भयो, त minus 4a minus 4b minus 4c, त्यसरी सबै चाहिँ काटिएर हामीलाई यहाँ चाहिँ सबै x ए सबै चाहिँ 4a 4b 4c सबै माइनसमा गयो, त x को घाताङ्क 0, त घाताङ्क 0 हुँदा माइनस 1 चाहिँ हुन्छ साथीहरू। त यो भयो मोडल क्वेसन नम्बर 1। त्यो दुइटै क्वेसन नम्बर 1 र 2 को प्रकृति जुन छ त्यो तपाईहरुले अवश्य बुझ्नुभयो होला साथीहरू। अब कृपया तपाईहरुलाई यो कोसेली कस्तो लाग्छ कृपया लाइक गर्न नबिर्सिनुहोला र कमेन्ट्स बक्समा कमेन्ट्स साथै सेयर पनि बढीभन्दा बढी गरिदिनु होला साथीहरू, किनभने सेयर गरिदिनु भयो भने त्यहाँबाट मलाई चाहिँ आगामी दिनको कोसेली पस्किन चाहिँ हौसला प्राप्त हुन्छ। साथै तपाईहरुलाई अब चाहिँ सब्सक्राइब गरी बेल आइकन पनि थिचिदिनु होला, किनभने अरू कोसेलीहरू जुन पस्किने गरिन्छ त्यो कोसेलीहरू तपाईहरुको के अरे छिटै प्राप्त गर्नुहोस् र त्यसको लाभ लिनुहोस् अनुरोध गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।